हेलो, welcome छ सबैजनालाई। म चाहिँ आज पानी लिन आएको। नमस्ते, नमस्कार सबैजनालाई, welcome छ भ्लग। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, म चाहिँ अब यहाँ हाम्रो चाहिँ कुवा तपाईँहरूलाई देखाउँछु है, हजुरहरूले हेरिदिनु होला। म चाहिँ यसो गाग्रीहरू बोतलहरू बोकेर यसो पानी लिन आउने क्रममा हजुरहरूलाई चाहिँ हाम्रो खाने पानीहरू देखाउने छु, हजुरहरूले हेरिदिनु होला। म चाहिँ यो माथि डाँडा मेरो घर है, अझ नजिक देख्दा यो माथि डाँडा, माथि डाँडा, योभन्दा माथि डाँडा मेरो घर चाहिँ। दाजुभाइ दिदीबहिनीहरू यसरी हेर्न सक्नुहुनेछ हजुरहरूले। यतातिर चाहिँ अब कसै कसैको हुनेहरूको चाहिँ धानहरू यसरी रोपिरहेको छ। सम्पूर्ण दिदीबहिनी दाजुभाइ लगायत हजुरहरू पनि एकअर्कालाई सपोर्ट गर्नुहोला। मेरा भ्लग, मेरो परिवार, मेरो फ्यामिलीहरू। लु पानी त बा, पानीको कुवा त यस्तो छ दाजुभाइ, हेर्नु है तपाईँहरू सबैजनाले यस्तो छ। ल के भएछ यार, आइ आमा, यस्तो भएर यस्तो भएर रहेछ दाजुभाइ दिदीबहिनी। लु माया माया मैले माया मागेको, मैले माया मागेको भने जस्तै भएको छ दाजुभाइ दिदीबहिनी है। यस्तो छ पानी कुवा दिदीबहिनी दाजुभाइहरू। अस्ति पुरेर के हजुर, पानी पुरेर यो खोला अस्ति खोल्चा आएर यस्तो छ दाजुभाइ दिदीबहिनीहरू पानीहरू मेरो चाहिँ। यसरी हेर्न सक्नुहुनेछ हजुरहरूले। यो चाहिँ फेरि यस्तो गाह्रो छ नि मलाई यार, अब दुईवटा हात छैन है, यस्तो गाह्रो छ, मिलाउनु नै गाह्रो हुन्छ यसरी भ्लगहरू बनाउनु पनि। सबैजना दिदीबहिनी दाजुभाइहरू, अब यो रेल क्यामेराबाट अगाडिबाट क्यामेरा त कस्तो कस्तो आउँदो रहेछ है, यहाँ पछाडिबाट यस्तो राम्रो आउँदो, सरी यताबाट राम्रै आउँदो रहेछ। तपाईँहरूलाई देखाउँ भनेको कसरी देखाउने होला त मैले कुवा यार दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले हेर्नु सक्नुहुनेछ है दाजुभाइ दिदीबहिनीहरू। पानी कुवाको, पानी कुवाको, अलिक यताबाट देखाइदिउँ है तपाईँहरूलाई यसरी। तपाईँहरूलाई कसरी देखाउनु त यार कुवा, पानी कुवा कसरी देखाउने होला मेरो शाखा सन्तानलाई भन्दा पनि यो अडाउनै नसक्ने भयो कि दाजुभाइ अरूभन्दा पनि। ठ्याक्क यो अझै लामो बनाउनु पऱ्यो है, सेल्फी स्टिक लिएको। ल हेर्नु न, खोल्चा खाल्चा खोल्चीहरू यस्तो छ दाजुभाइ। अलि माथिसम्म देखाइदिउँ न है हजुरहरूलाई। पानी कुवा यही भइहाल्यो है दाजुभाइ दिदीबहिनीहरू। यस्तो छ, यस्तो बनाएको छ है दाजुभाइ दिदीबहिनी, हेर्नु है। गाउँघरतिर यस्तै हो। सबैजना मेरा प्यारा नेपाली दाजुभाइ दिदीबहिनीहरू, यस्तो छ है, ठ्याक्क यस्तो छ। अस्तिको उयोहरूले यस्तो बनाइदियो कि दाजुभाइ दिदीबहिनीहरू, हेर्नु न, माथि पुरै पहिरो गइरहेको रहेछ है। आम्मा आम्मा आम्मा, पहिरो आउनु पनि सक्छ, यस्तो भइरहेछ दाजुभाइ दिदीबहिनीहरू। अझै माथि देखाइदिउँ मेरो दाजुभाइ दिदीबहिनीहरूलाई, यस्तो छ। सबैजना दिदीबहिनी दाजुभाइ हेर्न सक्नुहुनेछ। मनिष भाइको गाउँघरको यस्तो खाल्चा खोल्चीहरू चाहिँ यस्तो छ। 2-3 दिन भयो पानी रोकेको, यसपालि बिजोकै बनायो नि यार। अब चाहिँ पानी भरौँ होला है। हा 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 हा। यस्तो भइहाल्यो। यहाँबाट यसो गरौँ न होइन, यसो गरौँ, अनि त्यहाँदेखि यसो गरौँ दाजुभाइ। सेल्फी स्टिकलाई अलि यस्तो बनाइदिउँ, यस्तो गऱ्यो भने पुगिहाल्छ नि। रातो टिका निधारैमा टल्क्यो टल्ला टल्ला।
गायच गायच बुइच मेरो साका सन्तानहरू के गर्नु यस्तै छ होइ। ज्ञानम यो हुर्कै जाने भो। ल यस्तो छ नि त यार, के गर्नु। कति माया लाउँछु गाँठी तिमीलाई तिमीलाई भनेर। कति ठुलो खाल्टो थियो कि अस्ति नै है, तर अहिले चाहिँ पुरै उयो भयो कि तपाईँको पहिरोले पुरेर पुरै यस्तो भइरहेछ दाजुभाइ दिदीबहिनीहरू। यो गाग्रीको मूल्य तपाईँको चाहिँ एकदम डेन्जर हो दाजुभाइ। भाइले यस्तो च्याप्टेको गाग्री किन बोकेको भन्नुहुन्छ भने यो चाहिँ मेरो आमाको चिनो हो, त्यही भएर है दाजुभाइ। यो चाहिँ तपाईँको मेरो आमाले, मैले कतिपय भ्लगमा भने कि भनेन, यो चाहिँ मेरो आमाले पहिला पहिला आँखा देख्नुहुन्थेन मेरो आमाले, पछाडिबाट लडेर त्यो सरी पछाडिबाट त्यो बोक्ने बेलामा, डोकोमा बोक्ने बेलामा लडाएर च्याप्टामा चुट्यो। उहिलेको 10-12 वर्ष भयो होला। यो चाहिँ मै चलाइरहेको छु। चलाएको भन्दा पनि यसो हेर्दाखेरि कस्तो देख्ने, तर यसो माया लाग्ने कि आमाको आमाको भनेपछि चाहिँ बिचरा सानोमै छोडेर जानुभयो मलाई। अब बाँचेको भए यति खुसी हुन्थ्यो कि है। यस्तै हो। सबै न्याउरी मुसा आएछ। ज्ञानम हुर्कै जाने भो, कान्छीलाई कान्छीलाई फर्काउनै गाह्रो भो। ल है दाजुभाइ, यस्तै छ हाम्रो त पानीहरू। दाजुभाइ दिदीबहिनीहरू, पानीहरू यस्तो छ। पानी कुवाको, पानी कुवाको, कति राम्रो क्या राम्रो कति सुहाएको भनेर जस्तो। कसो लाग्यो कुनी मेरो साका सन्तानहरूलाई मेरो पानी कुवा। मरेर गए नि नछुटिने हाम्रो माया हो संसारलाई भुलेर। के गर्नु, जिम्मेवारी काँधमा, सबैको आफ्नो आफ्नो आमा बाउ हुन्छ सबैको यसो होइन। आमा बाउ भएपछि चाहिँ अलिकता बढी भए जस्तो कि, कसैलाई नभएर कस्तो, कसैलाई भएर कस्तो भने जस्तो अब यसो होइन। त्यस्तै हो संसार, आफ्नो निधारमा जे लेखेको छ त्यो त भोग्नु पर्ने रहेछ दाजुभाइ दिदीबहिनीहरू, के गर्नु। ल सबैजनाले हेरिदिनु होला। ल भर्नु दाइ भर्नु। हाय आमा, पानी पनि कुवा पनि
लानु पर्यो।
यस्तै भएको छ, अडाउनै गाह्रो भइरहेछ यार। पानी पनि गर्मी छ है। खाना खाइसक्नु भयो क्या तपाईँहरू दाइ?
हजुर,
खाना खाइसक्नु भयो क्या?
छैन, खाएको भर्खरै पकाएको। बिहानभरि खेतमा काम गरेर सिको यहाँ।
हो,
कहिले हो दाइको काम?
दाइको काम 12 गते भन्छ।
12 गते।
हजुर, 12 गतेतिर भन्थ्यो।
पनि निकालिसक्नु भएछ है तपाईँले के
अँ अहिले बिहान निकालेको, बिहान बढी लाग्यो बनाउनुलाई, यता टाल यता टाल, के गर्ने नगरौँ नगर्ने
हजुर त्यही त।
यो कुवा अलिकति खन्नु पर्थ्यो, यत्तिकै भयो।
अब तपाईँ र म मात्रै हो क्या यहाँको को पानी खाने?
उनीहरू नआउने भएको त पानी खन्नु कुवा खन्न आइज भनेर भनेको मैले 10 चोटि भने खन्नुपर्छ। आइए घोडा दुखेर है, के गर्नु, पैसा पनि आए उसो पनि आए,
यसपालि चाहिँ डेन्जर उयो आयो कि
बिहान आयो,
पानी आएर
ठिक्क छ। यहाँ हिँड्ने बाटो
थियो।
त्यहाँ ढुङ्गा पल्टाइदियो भएर खोलेको, मैले पल्टाइदिएँ ढुङ्गा यहाँ ल्याइदिएको थिएँ नि त।
हजुर हजुर।
त्यो ढुङ्गा फुटाएर यसपालि चोरेर जम्मै यहाँबाट चट्ट गाह्रो लाउनु पऱ्यो, वाल लाउनु पऱ्यो, टक्क गरेर ढुङ्गामा खम्बा खोजेर ल्याउनु पऱ्यो। तरकारी पनि के खानु हो,
हो तरकारी चाहिँ हामीले फर्सीको मुन्टा, त्यही पनि आज एउटा आजलाई चाहिँ एकदम एउटा चिज भयो
कहाँबाट ल्यायो, कहाँबाट ल्यायो?
घरकै।
तैँले रोप्यो है त्यसो, तैँले रोप्यो, त्यो मुकेशसँग रोप्यो हो क्या?
हजुर रोप छरेको छ नि त, हेरेर त कहाँ हुनु र, त्यो अलिअलि भर्खर निस्क्यो कि यति यति भएको छ नि।
अनि ए हाम्रो कहाँ भर्खर
ए ल सबैजना मेरा सम्पूर्ण दिदीबहिनी दाजुभाइ, यार आजको त के कस्तो भयो यार भ्लग पनि है दाजुभाइ, मलाई कस्तो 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 अल्छी लाग्यो जस्तो भयो मलाई त है। यो चाहिँ गाउँकै यहाँ दुई घरले मात्रै खान्छ, अघिको दाइ आउनु भएको थियो नि त, उहाँ दाइ र मैले खान्छ यहाँको पानी चाहिँ। अब यहाँको पानी चाहिँ अब अहिले त अरू बेलामा चाहिँ अब चैत वैशाख लागेपछि चाहिँ यहाँ क्यु हुन्छ है, पानी खानेको क्यु, यति लाइन हुन्छ कि है, आम्मा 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 यस्तो लाइन हुन्छ कि पानीको, आम्मा आम्मा यस्तो झ्याउ हुने कि। यो एउटा हात भएपछि त मलाई त रुनु मन लाग्छ भने यार, न रिसै उठेर आउँछ भने यार। बोतल पनि 10-12वटा हालेछ, यता न ठाडो पार्दा हुनु नहुनु नि यार, कहिले भर्ने हो, यस्तै गाह्रो के यो ठाउँमा के लास्टै गाह्रो। पानी लिनु जानुपर्छ 1 घन्टा हिँडेर यार, यस्तो चुतिया ठाउँमा त के 1 घन्टा जस्तै भनौँ न, उकालो चढेर जानुपर्छ यार। हे भगवान्, बल्ल एउटा थन्का मन्का भयो यार दाजु।
पानी ल्याउने, बाख्रालाई घाँस काट्ने, बाख्रा चराउने, लास्टै गाह्रो छ नि। हे भगवान्, हे परमेश्वर, माफ गरिदिनु है दाजुभाइ, मेरो चाहिँ अलिकता रिस अलिक कडा छ दाजुभाइ दिदीबहिनीहरू चाहिँ। कस्तो है, बोतल पनि च्याकचिक पारेर फ्याल्यो यार, एकै ठाउँमा भ्लाट्टै फुट्यो बोतल पनि यार, त्यस्तो छ कि। को छ त यार यस्तो दुःख परेको बेलामा? न भाइ एउटा भएको भए पनि हुन्थ्यो, बहिनी एउटा भएको भए पनि जति भए पनि हुन्थ्यो, मलाई सपोर्ट गर्थ्यो होला, सहयोग गर्थ्यो होला। कोही छैन, आफू एक्लै गर्नुपर्छ हरेक चिजहरू। के गर्नु यार, गाह्रो छ नि भगवान्, गाह्रो छ। ए यसो बाहिर मिचिक्क हाँस्या जस्तो गऱ्यो, भित्र चाहिँ मनमा है यति धेरै पीडा बोकेर हिँडिरहेको छु यार म। के गर्नु दाजुभाइ दिदीबहिनीहरू, जिन्दगी खोइ के हो के हो। म जतिको उमेरको मान्छेहरू कस्तो भएर हिँड्छ यार। पराहरूको त आमा बाउ छ र आमा बाउको थाप्लो माथि चढेर हिँड्छ नि त, हाम्रो छैन। भएको भए सायद म पनि बिग्रिन्थेँ होला सायद अहिले भनौँ न होइन। केटाहरू अहिलेको म जतिको उमेरको मान्छेहरू कस्तो बिग्रेर हिँडेर हुन्छ कि, दुःख नै थाहा हुँदैन उनीहरूलाई, दुःख के हो भन्ने कुरा नै सबैलाई चाहिँ होइन, कुनै कुनै मान्छेहरू त्यस्तो हुन्छ। अनि आफू चाहिँ जहिले पनि दुःखै दुःखै गरे पनि हाँसी हाँसी दिउँला साथैमा। कोही छ त मेरो, हेर्नु त होइ कस्तो रहेछ है भाइलाई दुःख। अहिले बाख्रा चराउनु पर्छ घरमा गएर। कति कति 2 बजिसक्यो, भात मुखमा पुगेको छैन। दिनमा 3 गाख्री 4 खेप पानी ओछार्नुपर्छ बाख्रालाई, मान्छेलाई। फेरि 35 मिनटको बाटो, 1 घन्टा त पर्दैन। तपाईँहरूलाई चाहिँ पर्छ, तपाईँहरूलाई चाहिँ पर्छ है, तपाईँ हजुरहरूलाई चाहिँ पर्छ है यो बाटो है। झ्याउ लाएर आउँछ सबैजना दिदीबहिनी दाजुभाइ मान्छेहरू। Welcome the vlog भनेर मासु खाएर हिँड्छ, राम्रो राम्रो लुगा फाटा बाइकमा है, गुटुङ टुङ welcome छ भ्लग, ए पुरै यत्रो सुँगुरको लाप्सा लाप्सा मासु खाएर welcome the vlog, welcome the vlog भन्दै ए त्यस्तो पनि हुन्छ थुक्क भनेर चाहिँ भन्नु नमिल्ने, माफ गरिदिनु होला। यहाँ म हेर्नु त मनिष भाइ कस्तो रहेछ भ्लग, अयो आमा, अयो आमा, विरक्त लागेर आउँछ भने मलाई त। अब यो गाख्री पख्नै गाइस, म चाहिँ स्याउला हाल्दैछु, स्याउला टिप्नु पऱ्यो है गाइस। डुक्चिक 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 भन्दै हिँड्नुपर्छ। तिम्रो माया मेरो माया यहाँ देशको छ तिमी माया माया भन्दै हिँड्छु।
यो चाहिँ गाख्रीलाई है दाजुभाइहरू, यो त बगेर गइहाल्छ, स्याउला भयो भने पुगिहाल्छ। बिजोग रमाइलो छ, के गर्नु यार। यस्तो गाख्रीहरू त 15वटा जति पुग्छ नि, के गर्नु। यहाँ यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्दैछौ। हजुरहरूले चाहिँ सबैजनाले मलाई धेरै माया गर्नुभएको छ है। मेरो देश विदेशबाट हेरिराख्नुहुने आमा बुवा लगायत सबै मेरा सम्पूर्ण आदरणीय भगवान् दाईहरू भाइहरू आमा बुवाहरू है सबैजनालाई धेरै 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 धन्यवाद। कुनै कति भन्नु होइन, अब सीमै छैन माया गर्नुहुन्छ। मेरो आमाले एउटा भाइ भए पनि दाई भए पनि जन्मेको भए त कस्तो हुन्थ्यो नि। राम राम, आज त थोरै छ पानी, हिजो त 7वटा बोतल कस्तो कस्तो भइरहेको थियो। कस्तो सन्च भयो जिउ। ए कस्तो कस्तो क्यामेरा कस्तो छलक कस्तो भयो कि छलक। आज त कस्तो नराम्रो देखायो है क्यामेरा है। तपाईँहरू पनि एकअर्कालाई सपोर्ट गर्नु है दाजुभाइ दिदीबहिनीहरू। अनि मेरो भिडियो हेर्नुहुने सबैजनाले अन्तिमसम्म मेरो भिडियो हेरिदिनु होला, फुर्सद भयो भने। यही भन्न चाहन्छु। अब भिडियो त घर नपुगिकन बन्द गर्नै नसक्ने भयो कि क्या यार। माया माया नलागेको होइन लाग्छ नि बेसरी, बाचा भयो मेरो।
खाना त खाइसक्यो बाबुहरू, खाना खाइसक्यो।
हजुर खाना बनाउँदै थियो, अब खाने दाइ गएर।
ए मै भर्खर बनाएर सकेर पानी।
ए ल है दाइ, आज त अलि ढिलो भयो, यहाँ दाइहरूको पनि ढिलो भएछ, मेरो पनि अब 2 बज्न थाल्यो त अब ढिलै भयो भन्नु पऱ्यो भन्नु पऱ्यो। हस् त दाजुभाइ, अलि मन्टरले थाम्नु सकेन मैले है, हातले समात्नु पऱ्यो, उयो समात्नु पनि के भयो। ल ल दाजुभाइहरू दिदीबहिनीहरू, टासी धेले झोरले सेवारो लासो फ्याफुल्ला, हस् त जय होस्। यहीँ अन्त्य गर्छु है दाजुभाइ। ल मैले भ्लगलाई चाहिँ।